चाँदी चाहिँदैन, हिरा मोती पर्दैन।
आज अब ड्युटी निस्क्यो है, तिहारको माहौल छ है। अब तिहार पनि नजिकिँदैछ है।
सुन चाँदी चाहिँदैन, हिरा मोती पर्दैन।
तिहारको सबै मेरो टिकटक साथीहरूलाई है, अनि फेसबुकमा रहनुहुने मेरा पेजमा जोडिनुहुने है मेरो साथीभाइहरूलाई अनि मेरा हरेक
सितै पाउँछौ मुक्ति तिमीले, पैसा पनि तिर्नु पर्दैन। सितै पाउँछौ मुक्ति तिमीले, पैसा पनि तिर्नु पर्दैन।
फलोवरहरूलाई है तिहारको शुभकामना भन्न चाहन्छु। तपाईँहरूको दसैँ सक्यो है, तिहारको मुरी मुरी शुभकामना।
परम्परा रूढिवादी मान्दा मान्दै ढल्क्यो उमेर, बाउबाजेको धर्म भन्दै भइसकेछ धेरै अबेर।
अनि त्यस्तै छ, आज शुक्रबारको दिन होइन, भर्खर अब एकजना बहिनीहरूलाई पुऱ्याएर आएँ। अनि पुऱ्याएर आएर चाहिँ
परम्परा रूढिवादी मान्दा मान्दै ढल्क्यो उमेर, बाउबाजेको धर्म भन्दै भइसकेछ धेरै अबेर।
पहिलो टिप हानेँ होइन। पहिलो टिप हानेर चाहिँ म चाहिँ फेरि फर्किँदैछु क्याम्पमा पालो लाउनु होइन। अनि अब यस्तै छ, अब दसैँ जस्तो त अब हुँदैन कमाइ होइन, तै पनि फाटाफुट्टा फाटाफुट्टा भइरहेको छ।
तीर्थ जानु पर्दैन, मेला पनि पर्दैन।
त्यो भएको कारणले चाहिँ होइन
तीर्थ जानु पर्दैन, मेला पनि पर्दैन।
देख्नु सक्नुहुन्छ मान्छेहरू होइन तपाईँको।
सितै पाउँछौ मुक्ति तिमीले, मन्दिर धाउनु पर्दैन।
अनि कतिको चलपल छ, कतिको उयो छ होइन, त्यो तपाईँले हेर्नु सक्नुहुन्छ होइन। अनि अब म चाहिँ अहिले क्याम्प जाँदैछु होइन पालो लगाउनु।
सितै पाउँछौ मुक्ति तिमीले, मठ मन्दिर धाउनु पर्दैन।
अनि अब क्याम्प अलिअलि खुलेको छ होइन, खुलेको हुनाले टिप अलिअलि लाग्छ। बस पार्कमा जाउँ, बस पार्कमा तपाईँको भिडभाड भएर क्या, त्यहाँ चाहिँ तपाईँको अब अरू अब केटाहरू त्यो बसमा भित्रिने जानुहुन्छ नि त, हो तिनीहरूले अब त्यहाँ ठाउँै दिँदैन।
अन्धकारमा अल्मलिँदै कति बस्दछौ अल्झेर, आज भन्दै भोलि भन्दै जीवन त्यसै जान्छ खेर।
अनि अर्को कुरा भन्दाखेरि तपाईँको बस पार्कमा फेरि तपाईँको पार्किङ छैन क्या, पार्किङ स्थल छैन। पार्किङ स्थल नभएको बेला तपाईँको अब त्यहाँनिर आफआफ्नो छ नि त, त्यहाँ अब बरपिपलको फाल्टै, कोचीको फाल्टै, जनसेवाको फाल्टै होइन।
अन्धकारमा अल्मलिँदै कति बस्दछौ अल्झेर, आज भन्दै भोलि भन्दै जीवन त्यसै जान्छ खेर।
अब त्यो भएको कारणले चाहिँ अनि अब त्यहाँ आफआफ्नो पालोको स्ट्यान्ड लाग्छ, त्यो भएको कारणले त्यहाँ चाहिँ पालो अब पाइँदैन। अनि अर्को कुरा त्यहाँनिर पार्किङ स्थल पनि छैन, अब गाडी कहाँ राख्ने होइन, कसरी राखेर त त्यहाँ बोलाउनु त हुन्छ, मान्छे भेटिन्छ, तर पनि अब त्यहाँ राख्ने ठाउँ छैन क्या।
जोगी बन्नु पर्दैन, सन्यास लिन पर्दैन।
अब त्यहाँ अलिकति उभ्याएर सोध्यो भने त्यहाँ जाम भइदिन्छ बस छिर्ने ठाउँमा।
जोगी बन्नु पर्दैन, सन्यास लिन पर्दैन।
अनि बस छिर्ने ठाउँमा जाम भएपछि चाहिँ तपाईँको के हुन्छ भने
सितै पाउँछौ मुक्ति तिमीले, ढुङ्गा मुढा पुज्नु पर्दैन।
पछाडिसम्म जाम लागिदिन्छ क्या होइन। त्यो बस छिर्ने ठाउँमा मान्छे बोलाउनु पऱ्यो नि त, हो त्यो भएको कारणले चाहिँ अब पार्किङ अलिकति बस पार्क सरेपछि चाहिँ पार्किङ हुन्छ कि भन्ने लागेको छ, अलिअलि मान्छे पाइन्छ भन्ने पनि लागेको छ है।
सितै पाउँछौ मुक्ति तिमीले, ढुङ्गा मुढा पुज्नु पर्दैन।
त्यही हो, अब अहिले म क्याम्प जाँदैछु है साथीहरू। अब भिडियो पनि धेरै भयो नहालेको होइन टिकटकमा, अब फेसबुकमा एक दुईवटा हालिन्छ। अब त्यो भएको कारणले।